वातावरण प्रदूषणको एउटा कारण हुनसक्छ सवारी साधनहरू। त्यसमा चाहिँ सवारी जुन तेलबाट चल्ने सवारी साधनहरूबाट निस्किने धुवाँ अथवा त्यसको त्यो प्रदूषण टेस्ट को लागि चाहिँ हामीले वातावरण विभागसँगको समन्वयमा चेक जाँच गर्ने गर्छौँ। यो प्रदूषण टेस्ट चाहिँ अब वातावरण विभाग नै हो यसको लिड गर्ने इकाइ भनेको। वातावरण विभागले लाई हामीले हामीसँग भएको समन्वयसँगै चेक जाँच गर्छौँ। यो चाहिँ अलिकति केही समय अगाडिदेखि अलि रोकिएको अवस्थामा थियो भने यो मङ्सिरको महिनादेखि चाहिँ हप्तामा 2 दिन प्रदूषण टेस्टको कारबाही हुन्छ। यसमा चाहिँ वातावरण विभागबाट आउनुहुन्छ अधिकृतज्यू लगायतको टिम र हाम्रो पनि अधिकृत सहितको टोली, संयुक्त टोली गएर कुनै निश्चित स्थानहरूबाटमा बसेर हामी चेक जाँच गर्छौँ। यसरी दिनमा चाहिँ लगभग 20देखि 50वटा गाडीहरू चेक हुन्छ एक दिनमा र त्यसको रिजल्ट भन्यो भने चाहिँ 10देखि 12वटासम्म गाडीहरू चाहिँ प्रदूषण फेल भएको भेटिएको छ। यसको लिड गर्ने इकाइ भनेको जस्तो हामी चाहिँ मापसे टेस्ट गर्छौँ, त्यसमा हामी पुलिस मात्र, ट्राफिक प्रहरी मात्र इन्भल्भ हुन्छौँ, यो हामी रेगुलर गरिरहेछौँ। लागु पदार्थ टेस्ट हामी हाम्रो प्रहरी हस्पिटल र नार्को हाम्रो नै युनिटबाट काम हुन्छ, त्यो रेगुलर भइ पनि रहेछ। यान्त्रिक चेक जाँच पनि हुन्छ, जस्तै सवारीहरूको चाहिँ अवस्था के छ भनेर त्यसमा चाहिँ यातायात कार्यालयहरू पनि इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो प्राविधिक टोली एमटी सवारी शाखाको प्राविधिक टोलीसहित हामी यो पनि रेगुलर चेक जाँच गरिरहेछौँ। अब वातावरणको सम्बन्धमा वातावरण विभाग नै इन्भल्भ हुनुपर्ने भएको भएर हामीसँग त्यो टेस्ट गर्नको लागि हामीसँग इक्विपमेन्ट हुँदैन, त्यो वातावरण विभागमा छ, त्यहाँबाट चेक गर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूलाई आवश्यक भएको, उहाँले चाहिँ माग भएको अवस्थामा हामी चाहिँ सातै दिन पनि उपलब्ध हुन सक्छौँ। अब स्टिकर चाहिँ प्रत्येक वर्ष सवारी दर्ता किताब रिन्यू हुने बेलामा त्यसको टेस्ट हुन्छ, सवारीको पनि टेस्ट हुन्छ, त्यहाँबाट स्टिकर दिने काम यातायात व्यवस्था कार्यालयहरूले दिनुहुन्छ। त्यो बाटो कहिलेकाहीँ हामी बाटोमा सडकमा सवारीहरू चेक जाँच गर्ने क्रममा अत्यधिक धुवाँ फालिरहेको पनि देखिन्छ र सँगै स्टिकर पनि हुन्छ। त्यो अवस्थामा त्यस्तो भेटियो भने चाहिँ हामीले सम्बन्धित यातायात व्यवस्था कार्यालयमा पठाउने अथवा चाहिँ लापरवाही पूर्ण तरिकाले चलाएको अवस्थामा लापरवाहीको भएको भनेर हामीले कारवाही गर्ने अवस्थाहरू रहन्छन्। चेक जाँच गरेर ग्रिन स्टिकर लगाएका गाडीहरू सबै दुरुस्त हुन्छन् भन्ने छैन। हामीले चेक जाँच गर्दा भेटेका गाडीहरू चाहिँ यातायात कार्यालय पठाउनु पर्ने अथवा चाहिँ हामी आफैले कारवाही गर्नुपर्ने, त्यो हामीले रेगुलर गर्ने रहेछौँ। जस्तो फेक स्टिकरहरू आयो भन्ने हामीले सुनेका छैनौँ। हामीले त्यसमा अनुसन्धान नगरे पनि अनुसन्धान गर्ने निकाय छ, यदि त्यस्तो आएको खण्डमा त्यसको अनुसन्धान हुन्छ, त्यसमा चाहिँ कारवाही प्रक्रियाहरू सम्बन्धित निकायले गर्छ। जाम हुन्छ भनेर चाहिँ अब कुनै सवारीले गलत आफ्नो कुनै सवारी चालकले अथवा कुनै सवारी धनीले आफ्नो सवारीलाई दुरुस्त राख्नु नपर्ने भन्ने होइन। त्यो चाहिँ जाम हुन्छ भनेर हामीले कारवाही नगर्ने भन्ने पनि होइन। हामीले गर्नुपर्ने कारवाही हामीले गर्छौँ र सम्बन्धित निकायले गर्नुपर्ने, यातायातले गर्नुपर्ने अथवा चाहिँ प्रदूषण विभागले गर्नुपर्ने कारवाही उहाँहरूले गर्नुहुन्छ। त्यो जाम हुन्छ भनेर चेक जाँच गर्न सकिएन भन्ने खालको कुरा चाहिँ त्यो अलिक नहोला। तथ्याङ्क हामीसँग अहिले मैले खोज्नुपर्ने हुन्छ, अहिले सर्ट पिरियडमा मैले अहिले तत्काल मसँग कण्ठ भएर दिन सकिनँ। यस्तो चाहिँ होला न, अब खोज यो चाहिँ अब यसलाई उ नै गर्नुपर्छ। वातावरण प्रदूषणसँग सम्बन्धित कुराहरू ट्राफिक प्रहरीको जिम्मेवारीको कुरा होइन, यो हामीलाई त्यो मापन गर्न सक्ने ज्ञान पनि हुँदैन। त्यो कारणले गर्दाखेरि वातावरण विभागले नै गर्ने हो, उहाँहरूलाई असिस्ट गर्ने काम हाम्रो हुन्छ। राजस्व सङ्कलन गर्ने भन्दा पनि सही अवस्थामा नभएका सवारीहरूलाई कारवाही गर्ने हो। अब त्यो जरिवानाको नियमअनुसार त्यो जरिवाना त्यसको तिर्नुपर्ने हुन्छ सवारी धनी अथवा चाहिँ सवारी चालकले। यो चाहिँ विशेष गरी प्रदूषण चेक गर्ने कुराहरूमा चाहिँ यातायात र वातावरण विभागकै बढी रोल हुन्छ। हामीले बाटो सडकमा भेटिएका लापरवाहीपूर्ण चलाएको आफ्नो यो सवारीको अवस्था ठिक नभएका सवारी साधनहरूलाई हामीले पनि कारवाही गर्छौँ। वायु प्रदूषण त्यो एउटा टेक्निकल विषय अथवा टेक्निकल कुरा भएको कारणले गर्दाखेरि हामीसँग त्यसको एक्सपर्टिजम छैन। अब हामीले चाहिँ वातावरण सफा होस्, स्वच्छ होस् त्यो हामी चाहन्छौँ।
चाहिँ अब भेहिकलको कारणले गर्दाखेरि सवारी प्रदूषण अथवा वातावरण प्रदूषण बढ्ने कुरा छ। त्यो चाहिँ अब त्यसको पर्सेन्टेज कति हो भनेर हामी त्यसको क्यालकुलेसन पनि गरेका छौँ, तर पनि बढ्न सवारीको कारणले गर्दा वातावरण प्रदूषण हुनु हुँदैन, त्यसमा चाहिँ हामीले चेक जाँच गरी पनि रहेछौँ। टेक्निकल कुरा भएको हुनाले अब मसँग त्यस्तो टेक्निकल नलेज त भएन, तर के भने काठमाडौँ अब यो विशेष गरी पानी नपर्दाको अवस्थामा जाडो सुरु भएसँगै हाम्रो उपत्यकामा चाहिँ चारैतिर पहाड भएको कारणले गर्दाखेरि धुलोको कणहरू यता चाहिँ काठमाडौँ भ्याली कटेर जान नसक्ने अथवा चाहिँ काठमाडौँको वायुमण्डलमा थुप्रिने, माथि चिसोको कारणले गर्दाखेरि त्यो चाहिँ धुलोका कणहरू, धुलोमा जम्मा भएका प्रदूषणका कणहरू चाहिँ तलतिरै झर्ने कारणले गर्दाखेरि वातावरणमा चाहिँ अलिकति मोइस्ट आउने खालको कुराहरू हुन्छ भन्ने छ। यस विषयमा मलाई धेरै अब ज्ञान त भएन, तर जस अब वातावरण स्वच्छ वातावरण सब हामी सबैको चाहना हो। वातावरण सफा राख्नको लागि अब कल कारखानाबाट निस्किने प्रडक्टहरू, बाई प्रडक्टहरू र चाहिँ निर्माण कार्यबाट हुने धुवाँ धुलोहरूको कारणले गर्दा पनि वातावरण चाहिँ प्रदूषित हुन सक्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नलाई अब सम्बन्धित निकायकै कुरा होला।